विदेश जाने त्यो बेला नि रहेछ पैसा कमाउन जाने। एकजना देवचन्द्रजी महाराजकै चेला हुनुहुन्थ्यो गाङ्गाजी भाइ भन्ने, त्यो सहरको सबैभन्दा धनी मान्छे हुनुहुँदो रहेछ। धर्मका पनि धनी, सम्पत्तिका पनि धनी, दुवै कुरा उनीसँग भरिपूर्ण रहेछ। जेठा दाई विदेश जानुभएको 25 वर्ष बितेछ, आउँदै नआउनु भएको, साउदी अरब जानुभएको रहेछ। जाऊ न, तिनलाई पनि लिएर आऊ, सम्पत्ति पनि लिएर आऊ। अब बुढो भएपछि यत्रो घर परिवार जाए जन्म यहाँ छ, एक्लै विदेश गएर उतै बसे फर्केनन्, तिनलाई लिएर आऊ भनेर पठाएको। बिचमा 5-7 वर्ष बित्यो। अब दाई त समय आयो गइहाल्नुभयो, सम्पत्ति पनि ल्याउन पाइएन, के के भयो कथाहरू लामो छन्। पछि फर्केर आएपछि यहाँ चाहिँ वरिपरि के गरेछन् भने संसारमा शत्रु नभएको मान्छे कोही हुँदैन। यो बाहिरका शत्रु त सबैका हुन्छन्, धर्म गर्नेहरूका चाहिँ बाहिरका शत्रुले केही बिगार्दैन, भित्रका शत्रुले बिगार्छ। संसार व्यवहारमा चाहिँ छरछिमेकीले इष्टमित्रले पनि त्यसो भएर त्यहाँ मुद्दा परेको छ भनेर यो धन सम्पत्तिको चाहिँ किनमेलमा नि रोकिदिन सक्छन्। दाजुभाइमा लडाइँ श्रीमान श्रीमतीको झगडा पारिदिन सक्छन्। यो संसारका यो चाहिँ अलिअलि गाँठ भएपछि यसो चाप्लुसी गरेपछि जी हजुर भनेपछि यो मिल्छ, तर यो भित्रका शत्रुलाई मिलाउन बहुत गाह्रो। भित्र त वासना जाग्ने क्या त, भोकको वासना जाग्ने, शरीरमा आकर्षण हुने पहिलो रोग। दोस्रो अनि रिस उठ्ने, अनावश्यक त्यत्तिकै रिस उठ्ने, रिसाउनै नहुने ठाउँमा पनि रिस उठ्ने, त्यसलाई क्रोध भन्छन् क्या। अनि तेस्रोमा चाहिँ लोभ लाग्ने, डाहा लाग्ने, त्यसको त्यस्तो भइसक्यो आफ्नो हुँदैन, हातमा माला चाहिँ लिएको छ, के त कता ध्यान जाने जाने, अरू सबै कुरामा चाहिँ मन बुझ्छ, हातमा माला लिएपछि भुसुकै हाई हाई लाग्ने, निन्द्रा आउने, यसो यस्ता धर्मग्रन्थहरू पढ्न चाहिँ मनै नलाग्ने, फेसबुकमा टिकटकमा चाहिँ साह्रै मन लाग्ने, त्यस्तो हुन्छ। यो हाम्रो भित्रको शत्रुले बर्बाद पार्छ। बाहिरका शत्रुलाई त सामदाम दण्ड भेद छ, पैसा दिए नि हुन्छ, नमस्कार गरे नि हुन्छ, मिठो खाना दिएपछि आज खुसी पारे त्यो हाम्रो भइहाल्छ। यहाँ त किन्दा किनिन्छन् क्या बाहिरका शत्रु त, छोड्न नै मिल्छ, त्यसलाई बसाइँ सर अलिक पर गएर त्यसको मुखै नदेखिने ठाउँ बस्न नै मिल्छ, तर यो भित्रको त आफैसँग जाँदो रहेछ। तीर्थ गए नि सँगै जान्छ, व्रत बस्दा नि सँगै बस्छ। अनि लोभ पनि लाग्ने, अर्को मोह, याद आइरहने, चाहिँदो कुरोको भन्दा नि गइसकेको बितेका कुराहरूको याद आइरहने, याद आएर फाइदै छैन, याद आउनु जरुरी नै छैन, त्यस्तो कुराको याद अति धेरै आउने, यस्तो भएको छ कि छैन? हुन्छ नि है, नढाँटी भन्नुहोस् त, हुन्छ कि हुँदैन? सत्सङ्गमा लागेको मान्छेले चाहिँ आँट गरेर भन्न सक्नुपर्छ। यहाँ भन्यो भने पाप घट्छ। कृष्ण कन्हैया लाल की। मलाई त हुन्छ, डाहा हुन्छ, भतभती पेट पोल्छ अर्काको प्रगति देखेर, कहिलेकाहीँ निन्द्रा नलाग्ने, भित्र जाउँ कि बाहिर जाउँ, तल जाउँ कि माथि जाउँ हुन्छ, त्यस्तो भएको छ कि छैन? नहोस् भयो भने अलिअलि चाहिँ हुन्छ, तर त्यति नै भएर छटपटाइरहेको मान्छे चाहिँ यहाँ आएर यति बेर बस्दैन। कृष्ण कन्हैया लाल की। जे होस् यो रोग छ, अहिले चाहिँ थामेर बसेको छ, निस्किन नि सक्छ। अर्को आसक्ति क्या, आसक्ति भन्छन् यसलाई। आसक्ति भनेको चाहिँ त्यो बिना म बाँच्नै सक्दिनँ, आज चिया खाएको थिएन, टाउको दुखिरहेछ। अरू ठुलो कुरो माया मोह, शरीर, छोराछोरी, पति पत्नी, आफ्नो मन परेका साथी सङ्गत, आफ्नो धन सम्पत्तिमा त मोह जाने सामान्य कुरै हो। तर अर्को के हुन्छ घाटा भन्दा आमाका छोराछोरीमा मोह, छोराछोरीका फेरि अरू अरू चिजमा मोह। यो मोह भन्ने कुरा चाहिँ तपाईँ हामीलाई सबैभन्दा बर्बादीको कारण चाहिँ मोह छ। मोह भनेको आसक्ति र मोहलाई एउटै भन्छन्। त्यो नभए म के गरौँ न, कसरी बाँचौँ होला, यो नखाइकन त म बाँच्नै सक्दिनँ, म त सिद्धिन्छु होला।